धन्यवाद। कार्यक्रम सञ्चालक सरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस संसारका सृष्टिकर्ता, यस संसारको धनी, ईश्वरी भवन बहुउद्देश्य भजन सङ्घ केन्द्र नेपालका आदरणीय सम्माननीय केन्द्र प्रमुखका लक्ष्मी केसी म्याम अनि उपप्रमुख रामकुमार केसी सर लगायत उहाँको सहपरिवारमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। र त्यसै गरी यस भजन ईश्वरी बहुसंस्कृति भजन सङ्घ केन्द्रका नेपालका यहाँका अगुवा लिडरहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस पिता परमेश्वरका पवित्र सन्तानहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म यस पिता परमेश्वरलाई चिनेको म आफ्नै कारणले हो। पहिला म 2074 साल असार 27 गते यो पवित्र स्थलमा म आएको थिएँ, प्रवेश गरेको थिएँ। त्यहाँ मेरो धेरै गवाई, मैले धेरै गवाईहरू पनि भनेको थिएँ। तर दुर्भाग्यवश 2078 साल फागुन 27 गते म दुर्भाग्य भन्न चाहन्छु, त्यहाँ मेरो एउटा गाउँका मामा आउनुभएको थियो। उहाँ चाहिँ झाँक्री हुनुहुन्थ्यो। त्यतिखेर मैले बिहा गरेको थिएन। त्यतिखेर ठ्याक्कै मलाई दुष्टले आक्रमण गरिहाल्यो। अनि त्यसको ल उहाँले चाहिँ ल मामा, मैले चाहिँ भने कि मेरो विवाह गर्नु पऱ्यो, यसो लगन हेरिदिनुहोस् भन्ने कुरो गरेँ। त्यो गरिसकेपछि उहाँले केही भन्नुभयो, उहाँको अलिकति मलाई विश्वास लागेन। विश्वास नलागिसकेपछि म अन्त्य ठाउँमा गएँ, एकजना दिदीसँग गएँ, उहाँ गुरु हुनुहुन्छ, पिता माता हुनुहुन्छ। उहाँ गइसकेपछि त्यस्तै लगनको कुराहरू भयो। भइसकेपछि त्यसको लगभग एक वर्षपछि मैले नदेखेको, नचिनेको, नभेटेको, न मेरो नाता पर्ने, न गोता पर्ने है, उहाँसँग मेरो वैवाहिक जीवनमा गाँसियो है। त्यसको लगत्तै त्यो पनि मलाई एउटा खल्लोपन भयो र त्यसको लगत्तै मैले मेरो भाइको लागि मैले अस्ट्रेलिया पठाउनको लागि तयारी गरेको थिएँ। अहिलेको माहौल अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाने माहौल छ। मैले भाइलाई अस्ट्रेलिया पठाउनको लागि एकजना मेन पावर कन्सल्टेन्सीमा 5 लाख बुझाएँ, तर त्यो पैसा फस्यो। मैले लगभग 7 महिनापछि मैले त्यो पैसा झिकेँ र फेरि अर्को ठाउँ अप्लाई गरेँ। अर्को ठाउँ अप्लाई गर्नलाई नि तपाईँको मैले 60 लाख क्यास गरेँ र मेरो भाइभन्दा अगाडि गएको सबैको भिसा लाग्यो। तर दुर्भाग्य एउटा दुःखको कुरा, त्यो भाइको त्यतिखेर पनि भिसा लागेन होइन। म चाहिँ एकदम दुःखी भएँ। एउटा आर्थिक रूपमा पनि मलाई तनाव भयो, मानसिक रूपमा पनि तनाव भयो, भौतिक रूपमा पनि तनाव भयो। त्यसको लगत्तै भाइको त्यो असफल भइसकेपछि मैले फेरि पुनः ट्राई गरेँ। अस्ट्रेलियामा अलरेडी भएको एकजना डिपेन्डेन्ट गर्लसँग, केटीसँग मैले गरेँ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो, अहिले नै 9,50,000 बुझाउनुपर्छ। 9,50,000 बुझाइसकेपछि त्यो केटी अस्ट्रेलियाबाट नेपाल आउँछिन्, नेपाल आएपछि तपाईँले उसँग कोर्ट म्यारिज गरेर जान सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। उहाँसँग कुरा नगर्नुहोस् भन्नुभयो। उसले फी आउन गाह्रो भएको छ, फी हालेपछि नेपाल तुरुन्तै आउँछ भन्नुभयो। तर एक हप्तामा ल्याउँछु भन्ने कुरा गर्नुभयो त। तर ल्याउनु त ल्याउनु भयो, 45 दिनमा नेपाल झिकाउनु भयो। तर त्यो 9,50,000 उसको फीको लागि होइन रहेछ, त्यो दलालीले चाहिँ खायो है। अनि कस्तो दुर्भाग्य, कस्तो उसले केटीलाई त म एक रुपियाँ पनि देखेको छैन तपाईँको पैसा उहाँहरूले भन्नुभयो। त्यो 9,50,000 दिएपछि ऊ नेपाल आउँछ, नेपाल आइसक्यो त्यस्तो भनेको। अनि त्यहाँपछि केटीसँग नेपालमा भेटघाट भयो। उसले चाहिँ इनकेस केही कारणले भिसा लागेन पनि तपाईँको 10 लाख पैसा त मैले राख्नै पर्छ, मेरो बिहा भएको उहाँ रेकर्ड हुन्छ भन्ने कुरो भयो। त्यस्तो गर्दा गर्दै मैले गर्दैन सक्दैन भन्ने कुरो भयो। टोटल पैसा चाहिँ 50 लाख बुझाउनु पर्ने थियो भिसा लागेपछि। तर उहाँले चाहिँ सुरुमै 10 लाख, इनकेस केही भिसा लागेन पनि 10 लाख दिनुपर्छ भन्ने कुरो गर्नुभयो। अनि त्यहाँपछि पहिला नेपाल आएपछि 9,50,000मा थपेर 15 लाख पुरा गर्नुपर्छ भन्नेले उहाँले पछि के भन्नुभयो, 25 लाख पुऱ्याउनुपर्छ भन्ने कुरा गर्नुभयो। मैले छोडिदिएँ। छोडिसकेपछि त्यो 9,50,000 झिक्नका लागि पनि 14 महिना लाग्यो। 14 महिना लागिसकेपछि मैले यो पैसालाई यो 9,50,000 हेरेर मात्रै बस्नुहुन्न, मैले फेरि अर्को ठाउँ अप्लाई गर्छु भने फेरि क्यानाडा गरेँ। क्यानाडा अप्लाई गर्दा पनि मेरो भएन होइन। त्यो भइसकेपछि मलाई अलिकति मानसिक तनाव भयो, आर्थिक तनाव भयो, भौतिक तनाव भयो। त्यस्तै भइसकेपछि मैले जसो त्यसो भाइलाई चाहिँ मैले जापान चाहिँ पठाएँ होइन। मलाई चाहिँ अलिकति शरीरहरू पनि काप्ने, यस्तो मनहरू चाहिँ अलिक ढुकढुकी हुने, एकदम शरीर एकदम कस्तो कस्तो खालको भइदियो होइन। अलि तनाव भइसकेपछि मैले लामा कहाँ गएँ।
लामा झाँक्री, मैले चाहिँ दक्षिण कालिका अनि तपाईँको चाहिँ बागलुङ कालिका अनि त्यहाँबाट मनोकामना हरेक मठ मन्दिरहरू पनि गएँ, धेरै लामा झाँक्री कहाँ पनि गएँ। त्यो मलाई दुष्टले आक्रमण गरेको गरेको गऱ्यो। अनि त्यहाँपछि त्यो गरिसकेपछि अस्ति एकजना उतै म्याग्दीतिरको एकजना भेनाजीले जन्तर बाँधिदिन्छु, बुट्टी बाँधिदिन्छु भन्ने के कुरा गर्नुभयो। त्यो बाँधिसकेपछि त मलाई त राति झन् सुत्नै सकेन। सुत्नै नसकेपछि म अहिले चाहिँ केही कामको सिलसिलामा चाहिँ काठमाडौँ, मैले सिटिजन लाइफ इन्सुरेन्समा काम गर्छु, कामको सिलसिलामा काठमाडौँ बसेको थिएँ। त्यही बेला म फेरि भाइ पनि जापान जानको लागि तपाईँलाई म चङ्गाइ के अरे फुक्दिन्छु भन्नुभयो। त्यो रात पनि सुत्न सकेन। फेरि यही कामको असार मसान्तको लागि फेरि बिमाको कामको लागि म पूर्ण पोखरा फर्किएँ। फर्किसकेपछि मैले आदरणीय भाउजू अनु भाउजू हुनुहुन्छ, उहाँलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। उहाँलाई मैले सम्झेँ, भाउजू मलाई त के भयो भयो, राति म चाहिँ यस्तो त्रसित बनाउँछ, म सुत्न पनि सकेको छैन, मुटु ढुकढुक गर्छ भन्ने मैले भने। उहाँले चाहिँ प्रार्थना गर्नुभयो। उहाँले जुन दिन प्रार्थना गर्नुभयो त्यो दिनदेखि मलाई एकदम आनन्दको निन्द्रा लागेको छ। मलाई मुटु पनि ढुकढुक गरेको छैन, मन पनि आत्तिएको छैन। भाउजूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अस्ति म चाहिँ फेरि यो पूर्ण, म त एउटा पिता परमेश्वरको सन्तान हो, म चाहिँ उहाँ जानुपर्छ, यो पवित्र, यो सुन्दर रमणीय ठाउँमा चाहिँ म प्रवेश गर्नुपर्छ भनेर पिता परमेश्वरले मलाई जुन 2082 साल जेठ 31 गते शनिबारको दिन यो पवित्र स्थानमा मेरो एउटा पाइला टेक्न एउटा सुनौलो अवसर जुटाउनु भयो। उहाँ पिता परमेश्वरलाई पनि करोडौँ करोडौँ लाखौँ खरबौँ अरबौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र मेरो नाम चाहिँ प्रवीण अर्मेल हो। मेरो पुरानो ठेगाना बागलुङ हो। अहिले म यहीँ बाजापाटन पोखरा 13मा बस्छु र मैले मेरो पेसा चाहिँ सिटिजन लाइफ इन्सुरेन्समा काम गर्छु है। जस्तो मैले यहाँ के भन्न चाहन्छु भने एउटा कुरा अन्त्यमा चाहिँ हजुरहरूले चाहिँ अलिक झर्को नमानिदिनु होला। जुन हामी यो पिता परमेश्वरका सन्तान भएर यहाँ आएका छौँ, पक्कै पनि हामी आफ्नो पीडा दुःख बिसाउने हो, बिसाउनकै लागि आएको छौँ। नमिलेको कुराहरू चाहिँ यहाँ सच्याउन आएको जस्तो लाग्छ होइन। यो स्वार्थी दुनियाँमा कसैले पनि कोहीले केही गर्न सक्दैन। जब यो हाम्रो पिता परमेश्वरको यो पवित्र स्थलमा आएपछि हाम्रो रोग बेरहरू सबै समाधान हुन्छ। किनभने मैले विश्वास गरेँ, अस्ति मलाई कति मुटु ढुकढुक हुन्थ्यो, मन आत्तिन्थ्यो, तर जब भाउजूले चाहिँ फुकिदिनु भयो, म पनि यो पवित्र स्थलमा प्रवेश गरेँ, तबसम्म मलाई त्यो दिनदेखि मलाई कुनै पनि मलाई दुःख कष्ट परेको छैन, आइपरेको छैन। र अर्को चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले पनि बिमा नगरेको भए पनि बिमा गर्नुहोस् होइन। हामीले चाहिँ कसैले पैसा दियो भने पैसा माग्ने बेलामा उनीहरू स्याल भएर आउँछन्, पैसा दिने बेलामा बाघ भएर बस्छन् होइन। तर पनि तपाईँहरूले त्यो ठाउँमा चाहिँ केही लगानी गर्नुभयो भने त्यो अहिले भनौँ नमानौँ, आफ्नो छोराछोरी अथवा दाजुभाइ आमा बुवाले हेर्छ कि हेर्दैन कुनै ग्यारेन्टी छैन, तर यो लाइफ इन्सुरेन्सले चाहिँ अवश्य हेर्छ है भन्दै मेरो गवाईले हजुरहरू सबैलाई गवाई होस्। मलाई एउटा बोल्ने सुनौलो अवसर दिनुभयो। सबै सबै अगुवा लिडर यहाँ उपस्थित पिता परमेश्वरको सन्तानहरूप्रति पनि म उच्च सम्मान गर्दै मलाई एउटा बोल्ने अवसर दिनुभयो भन्दै मेरो दुई चार शब्द गवाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।